ल है साथीहरू, हजुरहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। हजुरहरूलाई फेरि अर्को युजफुल भिडियोमा। आजको भिडियो चाहिँ खास गरी पोर्चुगलमा ड्राइभिङ लाइसेन्स लिन प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि हो। इन्टरनेटमा धेरै एप्सहरू छन्, तर कुन एप राम्रो र कुनबाट सजिलै पढ्ने, फ्री छ कि पैसा दिनुपर्छ र मक टेस्ट गर्न पाइन्छ कि नै, त्यो छ कि नै, सबै यो भिडियोमा हेर्नेछौँ। आज यो भिडियो चाहिँ स्पोन्सर भिडियो पनि होइन, पेड प्रमोसन पनि होइन। यो चाहिँ मैले आफ्नो रिसर्च र एक्सपिरियन्सको बेसिसमा बनाएको हो, जसको पर्पज चाहिँ हजुरहरूलाई राम्रो एप चुज गर्न सजिलो होस् भन्ने हो। सो भिडियो लास्टसम्म हेर्नु होला, किनभने म डिफ्रेन्ट एप्सको फाइदा र बेफाइदा पनि सेयर गर्नेछु। अब एप नम्बर 1 हेरौँ त। एप नम्बर 1 चाहिँ बो कन्डुतोर भन्ने यो एउटा वेबसाइट छ। यो एप पनि छ होला, प्ले स्टोरमा गएर हेर्नु होला, छैन भने वेबसाइटमा हजुरहरूले हेर्न सक्नुहुनेछ। सबैभन्दा पपुलर एप मध्ये चाहिँ एउटा हो यो बो कन्डुतोर। यो एपको सबैभन्दा ठुलो प्लस पनि भनेको चाहिँ अफिसियल थियोरी क्वेसन प्र्याक्टिस गर्न पाइन्छ। यसमा तेस्ट दी कोदिगोमा जानु होला र यसमा चाहिँ यदि गाडीको लागि हो भने चाहिँ क्याटेगोरी बे ओ बे उ भन्नेमा सिलेक्ट गर्नुहोस्। त्यसपछि यो इङ्ग्लिसमा पनि आउँछ, यसरी ट्रान्सलेट टु इङ्ग्लिस गरेर इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ। सेम फोनमा पनि त्यसरी नै गर्न सक्नुहुनेछ। यसमा चाहिँ अब हजुरले ऱ्यान्डम क्वेसन, यो चाहिँ मक टेस्ट हो, यो इक्जामवाला, यो गर्न सक्नुहुनेछ कि त question you haven't answer yet, अझैसम्म हजुरहरूले कुनै पनि एन्सर गर्नुभएको छैन भने चाहिँ यो न्यूवालामा आउँछ त्यो। र यो चाहिँ क्याटेगोरी वाइज क्वेसनको लागि चाहिँ यो थेमाटिक भन्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले के को रिलेटेड पढ्न कोसिस गर्नुभएको छ त्यो मात्र सेलेक्ट गरेर त्यो मात्र पनि पढ्न सक्नुहुनेछ यो। कि त यो ऱ्यान्डममा चाहिँ हजुरहरूको मिक्स्ड क्वेसनहरू आउँछ होइन। त्यसरी नै यो सब छ। रङ क्वेसनमा चाहिँ हजुरहरूले जुन जुन बिगार्नु भएको छ नि क्वेसन त्यो मात्र आउँछ, डिफिकल्टमा गाह्रो मात्र आउँछ। त्यसरी धेरै चिजहरू छ, प्रोग्रेस ट्र्याक गर्न पनि मिल्छ। यदि हजुर इक्जामको प्रिपरेसन सिरियस तरिकाले गरिराख्नु भएको छ भने चाहिँ यो एप एकदम युजफुल छ। फ्री भर्जन पनि छ, तर केही एक्स्ट्रा फिचरको लागि चाहिँ पेड भर्जन लिन पर्न सक्छ। अब एप नम्बर 2 चाहिँ हाम्रो अर्को टेस्टिस दी कोदिगो, टेस्टिस दी कोदिगो भनेर सर्च गर्नुभयो भने चाहिँ यो फर्स्टमै आउँछ। यो हो हाम्रो सेकेन्ड एप। यो चाहिँ अर्को राम्रो अप्सन हो टेस्ट दी कोदिगो। यो एप सिम्पल डिजाइनमा छ र युज गर्न सजिलो छ। यसको फिचर पनि हेरौँ। यसको फिचर पनि practice test, random question, exam जस्तै इन्टरफेस र मिस्टेक्स हेरेर फेरि प्र्याक्टिस गर्न मिल्छ। बिगिनरहरूको लागि पनि यो एप एकदम इजी छ। अब यसमा पनि हजुरहरूले यो क्याटेगोरी बे र यसमा हजुरहरूले त्यस्तै सेम फिचरहरू पनि छ। यसमा टेस्ट छ, टेस्ट दी इक्जाम छ, यो चाहिँ मक टेस्ट भयो। त्यसपछि जुन टेस्ट हजुरहरूलाई अझैसम्म आएन त्यो भयो। अनि यो सबैभन्दा रङ बिगारेको क्वेसनहरू भयो होइन। अनि यो चाहिँ डिफिकल्टीको हिसाबले र यो एप्रेन्डिजाजें खापिदामा चाहिँ यो चाहिँ प्रिमियम लिनुपर्छ पेड भर्जन होइन। यसमा चाहिँ के हुन्छ भने चाहिँ हजुरहरूले त्यही बेला मिस्टेक गर्नुभएको छ भने चाहिँ त्यही बेला थाहा हुन्छ कुन सेलेक्ट गर्नुभएको र कुन त्यति बेला करेक्ट रहेछ र कुन रङ रहेछ त्यो थाहा हुन्छ। अब अर्को एप हो आइएमटी टेस्ट एप। यो एप चाहिँ हजुरको आइएमटी टेस्ट एप। अब यो एप म हजुरहरूलाई देखाउँछु। यो चाहिँ अघिको एप भयो होइन। अर्को चाहिँ यो पोर्चुगल ड्राइभिङ टेस्ट आइएमटी, यो चाहिँ एप हो। केही एपहरू आइएमटी थियोरी प्रिपरेसनको लागि स्पेसियली बनाएका छन्। यसमा चाहिँ latest question database, road sign, traffic rule, mock exam पनि हुन्छ। यदि रेगुलरली अपडेट हुने एप खोजिराख्नु भएको छ भने चाहिँ यो क्याटेगोरीको एप्स पनि राम्रो अप्सन हो। अब अरू एप पनि धेरै एपहरू छन्, तर त्यो एपहरूभन्दा लाग्न भन्दा चाहिँ यी चाहिँ टप 3 एपहरू हुन् जुन चाहिँ कमनली मान्छेहरूले युज गरेका र सबैभन्दा पपुलर र सबैभन्दा राम्रो पनि एपहरू हुन्। यो तीन मध्ये चाहिँ मैले हजुरहरूलाई लास्टमा चाहिँ सबैभन्दा राम्रो एप पर्सनली मलाई कुन चाहिँ लाग्यो त्यो हजुरहरूलाई भन्ने छु। ओके, अब क्वेसन आउँछ सबैभन्दा बेस्ट एप चाहिँ कुन हो त? अब सबैभन्दा बेस्ट एप चाहिँ मेरो विचारमा एउटा मात्र एप छ। यी तिनटै सबैभन्दा बेस्ट एप हुन् होइन, बाँकी एपहरू पनि छन्, but this three are awesome होइन। अब यदि वेबसाइट खोजिरहनु भएको छ भने चाहिँ बो कन्टुर त सबैभन्दा राम्रो छ, बट यदि त्योभन्दा पनि बढी राम्रो, धेरै सजिलो र यदि अलिकति एक्स्ट्रा पे गरेर हजुरहरूलाई फाइदा लिन छ भने चाहिँ, राम्ररी पढ्न छ भने चाहिँ, आफ्नो ट्र्याकहरू गर्न छ होइन, यताउता सब सजिलो चाहिँ यो टेस्ट डी कोदिगो, यो चाहिँ बेस्ट छ। मैले पर्सनल पनि यही युज गरिरहेको छु र धेरैजना पनि यही युज गरेर आरामले पास भइरहनु भएको छ। यसको रिभ्यूहरू पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, प्ले स्टोरमा डाउनलोड गर्दाखेरि रिभ्यूहरू पनि आउँछ त्यो, र युट्युबहरूमा पनि बाँकी भिडियोहरू छ होला, त्यो हेर्नु होला। र यो एप चाहिँ मलाई सबैभन्दा राम्रो लागेको हो। यो एप हजुरहरूले हेर्नु होला। र यो एपमा च्यालेन्ज पनि दिन मिल्छ, अरूहरूलाई च्यालेन्ज दिएर तिनीहरूसँग कम्पिटिसन दिँदै आफू पढ्न पनि मिल्छ, आफ्नो ऱ्याङ्किङ पनि हुन्छ, कुन ऱ्याङ्कमा हजुर आउनुभयो होइन, त्यो सब हुन्छ यो एपमा। एकचोटि फ्री भर्जन ट्राई गर्न सक्नुहुन्छ र फ्री भर्जन राम्रो लाग्यो भने चाहिँ प्रिमियम लिएर चाहिँ प्रिमियममा धेरै सजिलो हुन्छ, त्यो गर्न सक्नुहुन्छ। प्रिमियम कति पर्दो रहेछ त अहिले? अहिले प्रिमियम हरेक महिना लिन पर्ने रहेछ। पहिला चाहिँ प्रिमियम एकचोटि लिनुभयो भने चाहिँ त्यो पर्मानेन्ट हुन्थ्यो। अहिले चाहिँ भ्यालिड फर 30 डेज रहेछ। यो अब प्रिमियम लिन चाहनुहुन्छ भने पनि प्रिमियम लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्रिमियमको फाइदा के के छ, यो सब हेर्नु होला। र कुन हजुर प्रिमियममा चाहिँ हजुरले इङ्ग्लिस टेस्ट गर्न मिल्छ, फ्रीमा चाहिँ इङ्ग्लिस मिल्दैन। यो फ्रीमा हजुरहरूलाई गर्न छ भने चाहिँ बो कन्डुतोरमा फ्रीमा गर्न सक्नुहुनेछ। बट यदि राम्रोसँग फ्रीमा इङ्ग्लिस टेस्ट र यी सब चाहिएको छ भने चाहिँ यसमा चाहिँ लाइभ स्ट्रिम पनि हुन्छ, भिडियोहरू पनि देखाउँछ होइन, प्रिमियम भर्जनमा है। यो बेस्ट छ। अब के गर्नु सक्नुहुनेछ, यदि केही अरू एप पनि पढ्नुहुन्छ भने चाहिँ त्यो पनि कमेन्टमा सजेसन दिनु होला। र हजुरहरूलाई कुन एप राम्रो लाग्छ र भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब पनि गर्नु नबिर्सनु होला। धन्यवाद, आजको लागि यति नै।